सप्तरी निर्वाचन क्षेत्र 1 जहाँ सिटका लागि 22 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। 22 उम्मेद्वार, तर जनताको खोजी कस्तो नेता? सप्तरी 1 का मतदाताहरू एउटा ठुलो प्रश्नको सामना गरिरहेको छ। 22 जना उम्मेद्वार मध्ये कसलाई रोज्ने, जनता कसलाई जिताउँछ, यहाँ पनि एकदमै प्रश्नको सामना गरिरहेको छ। क्षेत्र नम्बर 1 सप्तरी क्षेत्र नम्बर 1 को जनताहरू अलमलमा परिएको छ। तर सुन्नु साथीहरू, कस्तो जनता चाहिरहेको छ, जनताको भावना के छ, जनताहरूको अनुहार अहिले के छ, जनताहरू के चाहन्छ, सुन्नुहोस्, पुरा भिडियो सुनेर जानुहोस्। जसले शिक्षामा सुधार ल्याओस्, स्वास्थ्य सेवामा पहुँच र सुनिश्चित गरोस्, कृषि क्षेत्रमा परिवर्तन ल्याओस्, सडक पूर्वाधार व्यवस्थापनमा मजबुत बनाओस् र सबैभन्दा ठुलो महत्त्वपूर्ण के छ कि सामाजिक न्याय समृद्धि दिलाओस्। विशेष गरी दलित समूह, डोम समुदाय आज पनि घरविहीन अवस्थामा रहेका छ। घर नहुँदा दैनिक जीवनमा उनीहरूले भोग्नु परिएको पीडा र अझ नै सम्भावना हुन सकेको छैन। यही विषय लिएर स्थानीयहरूमा स्तरमा गुनासो आक्रोशित युवाहरूमा एकदमै बढेको छ। सप्तरी जिल्लाका 4 प्रतिनिधि सभा क्षेत्रमध्ये निर्वाचन क्षेत्र 1 मा सर्वाधिक 1,19,053 मतदाता रहेका छन्। यस क्षेत्रमा 5 पालिका पर्छन्। कञ्चनपुर नगरपालिका, सप्तकोशी नगरपालिका, हनुमान कंकालिनी नगरपालिका, अग्निसराय कृष्ण सुवर्ण गाउँपालिका, तिरहुत गाउँपालिका। महिला उम्मेद्वार यसमा 5 सहित राजनैतिक दल र स्वतन्त्र गरी 21 जना उम्मेद्वार प्रतिस्पर्धा रहेको छ। मुख्य प्रतिस्पर्धा कसमाकस एकदमै बढिएको छ। यसै क्षेत्रमा मुख्य प्रतिस्पर्धा यिनीहरूबीच देखिएको सम्भावना पार्टीबाट इ. सुमित कुमार साह, जनमत पार्टीबाट जयकान्त राउत, नेपाली काङ्ग्रेसबाट रहेका रामदेव साह, राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजपाबाट पुष्पा चौधरी, नेकपा एमालेबाट सुमनराज प्याकुरेल रहेको छ। अघिल्लो निर्वाचनमा जसपा नेपालका नवल किशोर साह यस क्षेत्रबाट विजय भएका थिए। यसपटक भन्ने त उनको छोरा सुमित कुमार साह नयाँ दल स्वाभिमान पार्टीबाट उम्मेद्वार भनिएको छ। उनले आफ्नो परिवारले क्षेत्रको विकासमा पुर्याएको योगदान नै आफ्नो जितको मुख्य आधार बनाइएको छ। डाक्टर जयकान्त राउतको दावी के छ? जनमत पार्टीका अध्यक्ष सीके राउत दाजु डाक्टर जयकान्त राउत पनि बलियो दावेदार हुन्। डाक्टर जयकान्त राउत पनि बलियो दावेदार हुन्। अघिल्लो निर्वाचनमा दोस्रो स्थानमा रहेका उनी यसपटक मतदाताले आफूलाई विश्वास गर्न र जित निश्चित हुने दावी गर्दै आइएको छ। पुराना दलको पुनः प्रयास। नेपाली काङ्ग्रेस जिल्ला सभापति रामदेव साह अघिल्लो निर्वाचन तेस्रो स्थानमा सीमित भए पनि यसपटक पहिलो स्थानमा पुग्ने विश्वास व्यक्त गरिएको छ। नेकपा एमालेका सुमनराज प्याकुरेल तेस्रो पटक उम्मेद्वार बनेका छन्। उनले जितेको काम गर्न नसकेको आरोप लगाउँदै आफू जितेपछि विकास गरेर देखाउने वाच गरिएको छ। तर एमाले नेतृत्वबाट आएका मधेस सम्बन्धी विवादित संवाद र अभिव्यक्तिले घाटा पुर्याउन सक्छ भन्ने त स्थानीय मतदाताको प्रतिक्रिया पनि सुन्न मिलिएको छ। राजपाका उम्मेद्वार पुष्पा चौधरी घन्टी चुनाव चिन्हप्रति र आकर्षण बढ्दै गएको छ र जनलहर आफ्नो पक्षमा रहेको दावी समेत गरिएको छ। यसबाहेक नेकपा, जसपा नेपाल, राप्रा, उज्यालो नेपाल पार्टी, नागरिक जनउन्मुक्ति पार्टी, विभिन्न साना दल र स्वतन्त्र उम्मेद्वार सबैको लक्ष्य एउटै रहेको छ। सप्तरी 1बाट प्रतिनिधि सभा सदस्य बन्ने अब प्रश्न एउटै, कसले जित्छ मन? यहाँ प्रश्न उठेको छ, कसले जित्छ मन? 22 उम्मेद्वार मध्ये कसले जनताको मन जित्न सक्छ, कसले काम गरेर देखाउँछन् र निर्णय अब मतदाताको हातमा छ, तपाईहरूको हातमा छ। यो पालि तपाईहरूले देशको विकास र समृद्धिको तर्फ लगेर जान सक्छ र तपाईहरूको हात एउटा औँलाले छ। एउटा औँलाले तपाई आफ्नो क्षेत्रलाई बिगार्न सक्छ, एउटा औँलाले तपाईहरू आफ्नो क्षेत्रलाई विकास गर्न सक्छ। त ध्यान दिएर तपाईहरू विकास र भोट हाल्नुहोस्, पैसा मासु भातमा नजानुहोस्, विकासको तर्फ लाग्नुहोस् साथीहरू।
उ सम्मान बुढ़वा बुढ़िया के सम्मान दे वाला पार्टी कौन? विधवा के सम्मान दे वाला पार्टी कौन? एकटा बच्चा जब माय के गर्भ रहै छै, गर्भ गेलै तखन से अहाँके भत्ता शुरू होइ छै। बच्चा के प्रसूति के व्यवस्था, बच्चा के पोषण के व्यवस्था, स्कूल में मेरा आवाज काफी है ना, स्कूल में खाजा के व्यवस्था से लेके बेरोजगार युवा सबके
सरकार।